पहिलो कुरो त कुनै पनि चलचित्र बनाएर यसको लगानी असुल्छ भनेर कसैले ग्यारेन्टी दिन सक्छ भने यदि मैले दिन सक्ने भए म नेपालमा नबसेर हलिउडमा एउटा अफिस खोलेर बसेको हुन्थेँ र कस्तो फिल्म चल्छ मलाई सोध्न आएछ म तँलाई ग्यारेन्टी दिन्छु भनेर कामै नगरिकन गाँठ कमाएर बसेको हुन्थेँ। त्यसले गर्दा चलचित्र क्षेत्र मात्र एउटा यस्तो क्षेत्र हो विश्वमा जसमा 95% ग्यारेन्टी छैन। र यो फिल्म बनाउँदा नि मेरो निर्माता टिमलाई मैले के भनेको थिएँ नि, फिल्म बनाउँदाखेरि 90% तपाईँहरू डुब्ने चान्स, 5% बराबर हुने चान्स, 3% अलिअलि कमाउने चान्स, अनि 1% ठिक्क कमाउने चान्स, बाँकी 1% मात्र धेरै कमाउने चान्स। के गर्ने भन्दा उहाँहरूले के भन्नुभयो भने यो सब्जेक्ट राम्रो छ, हामीले देखाउने हो, लगानी कति उठ्छ कति उठ्दैन हामीलाई थाहा छैन। यो मैले पहिले उहाँलाई भनेको छु। तर यहाँ धेरै निर्देशकहरू के भयो भन्दा पूर्णबहादुरको सारङ्गीले 46 करोड कमायो, त्यसको आधी भयो भने 23 करोड, त्यसको आधी भयो भने 11.5 करोड, त्यसको आधी भयो भने 5 करोड 75 लाख। त्यो पूर्णबहादुरको सारङ्गी भन्दा त हामीले चाहिँ यो फिल्म 10% बनाउन सक्दैनौँ भनेर ढाँट्दा हुन्छ। त्यही भएर ज्ञानमा अझ सिद्धियो। तर मैले चाहिँ उहाँहरूलाई यो सबै भनेर मात्र यो फिल्म गरेको छु र फिल्म लाइनको यथार्थ हो। हरेक निर्मातालाई भन्न चाहन्छु तपाईँहरू डुब्ने चान्स कति र आउने चान्स कति भनेर पहिले भनिदिन्छु।